हेलो गाइज, हेर्नुहोस् न, आजदेखि त घाम लाग्छ भन्दै सबले भन्नुहुँदै थियो, तर आज त बिहानदेखि नै पो पानी पर्नु थाल्यो। हेर्न सक्नुहुन्छ, यहाँ क्यामेरामा चाहिँ देखेको छैन कि त कस्तो पानी परिरहेको छ भने नि, त्यो अरू बेला म भन्छु नि, त्यो सानो सानो तर एकदम बाक्लो टाइप्सको भन्छु नि, त्यस्तै परिरहेको छ, हेर्नु न। अनि उता माबुतिर त पहिरोहरू गएर, माबुमा त डेली जान्छ जस्तो होस्, गइरहेकै हुन्छ पहिरो। के चाहिँ देखाएको नि यो पानीले, कति भयो पानी मात्रै परेको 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 परेकै, घाम नलागेको। अनि यहाँ नस्पति, हाम्रो नस्पति, हि हि हि। यस्तै छ। आज चाहिँ के गर्ने हो थाहै छैन। हेर्नुहोस् न हौ साथीहरू। ओइ, काम गर्नु कस्तो हुँदो रहेछ। आज चाहिँ मम्मी नि हुनुहुन्न, बाबा नि हुनुहुन्न नि त, अनि युजल र मैले गर्नुपर्छ सबै। अब चाहिँ हामी सुँगुरलाई चारो अनि घाँसहरू हाल्नु जानु लागेको। अनि मम्मी चाहिँ कता जानुभएको छ भनेर सोच्नुहुन्छ होला। मम्मी चाहिँ कहाँ जानुभएको छ भन्ने?
के थाहा हो?
यसलाई त, तँलाई त केही थाहा हुँदैन त, यो घरको मान्छे भए पो थाहा हुन्छ। जानुहोस्। के पो मम्मी चाहिँ सुमिनाको मामालाई जानुभएको छ, किनकि
सजी आन्टी पनि जानुभएको छ।
ए, चारो अब लगेर जानुपर्छ। अब चाहिँ जानुपर्ने हुन्छ चारो र घाँस लगाइदिनु। अनि मैले चाहिँ अघि के भन्दै थिएँ, हल्ल्यो होला, सरी ल साथीहरू। अनि के पो मम्मी चाहिँ सुमिनाको मामालाई जानुभएको छ, किनकि अस्ति के भयो कस्तो यताउता भनेर सोध्नु हुँदै थियो नि त। अनि सुमिनाको मामाको काम छ नि त आज चाहिँ, अनि त्यही भएर जानुभएको छ मम्मी र सजी आन्टी, दुईजना बेस्ट फ्रेन्ड साथी साथी। अनि आज चाहिँ यस्तै डुम्म भइरहेको छ। अनि यो तिहारको लागि फुल रोपेको, खै कस्तो हो कस्तो। म त कति भएको थियो यता नआएको नि। चारो। अनि यिनीहरूलाई घाँस नि हालिदिनु पर्ने हुन्छ है साथीहरू। सुँगुर चाहिँ कति यहाँ एउटा उता सानो छ, अनि यसमा चाहिँ ठुलो छ। अनि यहाँ काँक्राको बोट, काँक्रा नि टिपेर लग्नुपर्छ होला छ भने। त घाँस दे न, म चारो दिन्छु ल।
तँ जा घाँस जा।
म त्यो कहाँ सक्छु हौ? मेरो बलै छैन के साथीहरू, तपाईँहरूलाई थाहा छ कि मेरो बलै छैन। अब यो घाँस यहाँदेखि यस्तो गरेर ल्याउनुपर्छ अनि उयो हाल्नुपर्छ। जा बाक। हट, हट, हट। यो सार्नु पर्ने हुन्छ। न, न, यसले त हान्छ पो। उता जा। कसरी तान्नु? भरे तान्दा यसले मलाई हान्यो भने के गर्नु? यो चाहिँ उहाँ कराउँदै काम गर्दैछ। म चारो लाउँछु त घाँस लगा न भन्दा नि होइन रे।
अघि त घिनाउँदै थिइस् त छुन।
कतिखेर घिनाएँ ब्रो? आफै होइन, कस्तो। ओइ, अबि, यसले हेर्नु न मलाई चाट्यो। पर्से मात्रै हो, कस्तो रिस उठ्दो बेहोरा हो तेरो त। तँलाई म घाँस दिन्न नि यस्तो बेहोरा देखाइस् भने, बुझिस्? यत्तिको चाहिँ काम गर्नुपर्छ नि त। मेरो भाइ कस्तो ज्ञानी छ हेर्नुहोस् साथीहरू। यस्तो काम गर्छ कि गर्दैन हौ तपाईँको भाइ दाजुहरूले? आयो। यो त अहिले अघि उठेर होइन, दुई भारी घाँस लिएर आएर मैले यता लिएको यसलाई। अनि बाबा नि हुनुहुन्न, मम्मी नि हुनुहुन्न, गर्ने भनेको हामी नै हो।
म चाहिँ अझै स्टिल यो तान्नु सकेको छुइनँ ल साथीहरू। यसले हान्छ कि, अनि मलाई डर लाग्छ। अस्ति सुमिनालाई झन्डै हानेको अरे। जानिस्। साथीहरू, मलाई चाहिँ पुरा डर लाग्यो कि, अनि यसले नै छोड जा म आफै गर्छु भन्दै भन्यो, अनि यसले गर्दैछ। यो अरू बेला हान्थेन, अनि अहिले चाहिँ यो यसले हान्नु थालेको छ कि। अस्ति सुमिनालाई त झन्डै हान्यो अरे, अनि मलाई पुरा डर लाग्छ। साथीहरू, मैले भाइलाई काँक्रा नि लगौँ भनेको कि, तर काँक्रा अहिले नै होस् अरे, अलिक छिप्पियोस् अरे अनि मात्र अरे। अहिले कलिलै छ नि त, अनि मलाई त फेरि कलिलै मनपर्छ।
बोकेर आएँ।
कलिलो नि तर साह्रै कलिलो हुन्छ।
यहाँ न बोक्नु नसकेको।
अब यिनीहरू लगेर जानुपर्ने हुन्छ।
यसलाई चाहिँ के हो?
यो सुँगुर चाहिँ पुरा अल्छी छ है।
त जस्तै।
आइ जानिस्। ल हौ। ए हेर्नु न, ठुलो नि कत्रो चाहिँ छ त हौ, हेर्नु त। आमामामा। ए यत्रो छ नि। यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। हेर्नु न, चारो अघि नै लागिहाल्यो मेरो लुगामा। यस्तो बेली लुगा नसुकेको बेली म के गरौँ कसो गरौँ भयो लुगाहरू। झन् मेरो त टी सर्टहरू वाइट वाइट मात्र छ नि त, सबै बिग्रिसक्यो साथीहरू। ल ल ल ल ल, हाम्रो घर चाहिँ उहाँ। अब गएर चटक्क लगाएर माम खानुपर्ने हुन्छ। माम। यत्तिको चाहिँ मोबाइल हेर्नुपर्ने हुन्छ।
रिसले कम खाने।
ए।
रिसले पैसा कमाएर।
किन टाढो बस्नु भएको को मान्छे? किन टाढो बस्नु भएको? कोपाको छेउमा बस्नु न। के भन्छ?
अघि नै तेरो राशिफल।
के मेरो?
भिडियोमा हेरेर दिमाग खराब भयो भन्दै थियो।
कसले?
गनगनै।
साथीहरू हेर्नुहोस् न, आज
बाटो बनाउँदैछ नि भन्नु लाउँदा के?
वेदर
दिवाको।
यहाँ कि मेरो कोमाले राशिफल सुन्नुभयो अरे, के भन्दै थियो अरे मेरो राशिमा? हँ?
शत्रुबाट टाढा बस्नु गर्ने के जाति दिने दिने अङ्गाङ्गा किताङका यङमा।
ल्याउँदैन हौ त्यो दिन।
ल्याउँदैन अरे त्यो
ल्याउँदिनँ त म केही पनि।
शत्रुदेखि टाढो बस्नु अरे।
तेरा पनि आइपुग्यो।
तपाईँको नातिनीको शत्रु त छैन।
आजको दिन हो।
आजको दिन हो भन्दै यहाँ।
अहिले आज
तेरो कोमाले ल्याउँदैन हौ भन्दै यहाँ कोपा चाहिँ बस्नु ल्याउँदैन भन्दै भिडियोमा हेर्नुभएछ कि कोमाले चाहिँ।
राशिफल आउँछ, ल्याउँछ त त्यहाँ।
अहिले कहाँ छ त हौ? मुलो अहिले फेरि थुप्रो छ, म पाइप त काटेर पानी बनाएर।
अन्त र त मलाई खालि 200 लेखेर त दिन्छ।
यहाँ।
पम्प, अखिला पम्प।
ए यतिको गन्थन चाहिँ गर्नुपर्ने हुन्छ है। मलाई नि 50 रुपियाँ जति दिनु न हौ, यसो लुकेर।
भो।
50 रुपियाँ जति दिनु न हौ लुकेर। 50 रुपियाँ, 50 रुपियाँ चाहिँ, 50 रुपियाँ।
भात दे।
So guys, done with my work. अहिले चाहिँ मेरो काम सबै सक्यो, चुल्हादेखि लिएर सबै भाँडा, किचन सफा गर्ने यताउता सबै सक्यो है। अब के गर्छु कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु। यो यति लिप्नु मलाई यस्तो साह्रो पर्छ, झन् आजकल मेरो ढाड एकदम बेसी दुख्दैछ है। अनि त्यही हो। हाम्रो कोमा चाहिँ म मेरो काम भर्खर सक्दैछु, तपाईँ बेलुकाको सुरु गर्नुभएको।
अब त्यो खोलेमा लाउनु पर्छ होइन?
ए खोलेमा पो।
खोलेमा त लाउनु।
साँच्ची आज कोमा र मेरो प्लान के थियो, रोटी बनाउने, तर भएन नि कोमा। भोलि मात्र बनाउने नि।
अब कहिले बनाए हुन्छ?
अब कहिले हुन्छ, भरसक चाहिँ भोलि कोसिस गर्छौँ हामी। के कस पहिले त नि कोमाले दिनका दिन नै पोल्नुहुन्थ्यो, घरि के पो भन्छ त्यो मैदाको पोल्नुहुन्थ्यो, ए मैदा अरे, घरि त्यो के भन्छ हौ, के भन्छ मलाई भन्दैन, ए कोदोको रोप्नुहुन्थ्यो, घरि मकैको। कोपाले चाहिँ खोले ल्याउनु हुँदैछ, खोले खोले खोले।
आपा चाहिँ
घाँसमा घाँसमा जानुभयो बाबा चाहिँ, अहिले आएर घाँसमा जानुभयो। माम नि उतै खाएर आउनुभएछ। त्यही हो, कोमा चाहिँ खोलेको लागि यहाँ रेडी गर्नु हुँदैछ। यहाँ कता जानुभयो? अङ्कल आउनु भएको छ कि अङ्कल अरे दिवा, अनि दिवाले चाहिँ मल सार्नु हुँदैछ कोमाको खेताला आजको। यो मल सारेर अलैँचीमा पो हाल्नुहुन्छ हाम्रो कोपाले त। यस्तो। यहाँ छ हाम्रो चटपटे। यो चटपटे चाहिँ कोपा र कोमाले कति दिन बाद खानुहुँदैछ, धेरै दिन बाद खानुहुँदैछ। आज चाहिँ आलु कोपी हालेर बनाइदिएको मजाले।
खै छर्नु कि भनेको।
हाम्रो कोपा यहाँ दामी पाराले खानुहुँदैछ।
भएन मेरो।
खानु खानु।
हुँदै छैन।
यहाँ हाम्रो कोमा सब्जी केलाउँदै
यहाँ बस्दा
भर्खर 1 बज्दैछ कि भरे 4-5 बजी खानुको लागि अहिलेदेखि नै रेडी।
अब काम छैन मलाई, बस बिहान गर्नु त पर्छ।
अनि यता हाम्रो दिवा चाहिँ नखानु हुने अरे चटपटे। लु साथीहरू, कति खा त मासु, कति खा मासु, हिजो अस्ति नै कहिले खाएको नि, फेरि यी घरमा मासु आइपुग्यो। त्यो नि सुँगुरको मासुमा पल्किन्यो। लिम्बुनी चाहिँ होइन, राइनीतिर चाहिँ ढल्किनु पर्यो है साथीहरू। अनि यहाँ मेरो आगो आगो हजुर। ओके।
दिवाले कुन
सो हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो कोमा चाहिँ सुँगुरको मासु खानु छोडिदिनु भयो यसपालि। कल लगाइदिनु अरे हौ, कोपाको फोनमा ब्यालेन्स सकेछ नि त, अनि कोपाले चाहिँ होस पर्दैन, अर्को त्यो ठुलो फोनमा त नेट छ नि त, त्यहीँदेखि हुन्छ भनेको होइन, कोमालाई रिचार्ज हाल्नै पर्ने अरे। अनि यहाँ आन्टीलाई कल लगाइदिँदैछु।
चाहिबस्छ।
अँ त्यो त हो, चाहिने त चाहिन्छ। अनि कोमा चाहिँ खोले पकाउनु हुँदैछ, लाग्दै छैन हौ, अघिदेखि लागेको छैन को। त्यो ट्राई मेसेज हेरेर आफै कल गर्नुहुन्छ त।
हेर्दैन गर्दैन तिमी।
नो टेन्सन, हेर्दैन है गर्दैन है भन्नुभयो हाम्रो। आयो। अनि मम्मीहरू चाहिँ अब आइपुग्नु लाग्नुभयो। आज मम्मी नहुँदा त कस्तो सुनसान हुने कि साथीहरू, म त घरै कस्तो सुनसान भइरहेको छ आज त। चन्द्रमाया, चन्द्रमाया, आज त जिस्काउनु बिर्सेछु मेरो कोमालाई।
एउटा के
सो साथीहरू, अब यसलाई चाहिँ पिस पिस काटेर भुट्नुपर्ने हुन्छ। अनि हामी चाहिँ जहिले यसो अगाडि यस्तो उ गर्छौँ, उमालेर के भन्छ, बोइल गरेर मात्रै उ गर्छौँ। त्यो आलै हुन्छ नि, त्यस्तो चाहिँ खाँदिनौँ हामी कहिले पनि त्यो। अनि यस्तो गरेर खान्छौँ हामी चाहिँ। अब यसलाई काटेर चट लगाएर भुट्नुपर्ने हुन्छ। सागसँग भए त दामी हुन्थ्यो, साग छैन, के गर्नु, अब यत्तिकै खानुपर्ने हुन्छ। सो गाइज, अघि त्यो जुन मैले मासु देखाएको थिएँ नि तपाईँहरूलाई पकाउनु पर्छ भनेर, त्यो मासु मैले पकाउँदैछु होइन। अनि त्यसमा चाहिँ इस्कुसको मुन्टा हाल्नु भनेर पापादेखि अर्डर आयो। अब अर्डर आएपछि त हाल्नै पर्यो। लामो रङ वे आएछु साथीहरू, यहाँ माथिदेखि भेट्छु होला भनेको त भेट्दिनँ रहेछ। अब तलैदेखि जाने बेलामा फेरि हेर्नु न, त्यस्तो झाडी छ क्या, मलाई पुरा डर लाग्छ। अहिले चाहिँ पुरा सर्पहरू हुन्छ नि त। अनि यहाँ एउटा रहेछ, यो एउटा टिपौँ न। अब त यता मुनि नै जाने बेला भयो नि साथीहरू, तलैदेखि। अनि वेदर चाहिँ यस्तै भइरहेको छ आजकल चाहिँ, कहिले घाम लाग्ने हो साथीहरू। लुगाहरू पनि त्यत्तिकै छ धुनुपर्ने। यहाँ के भयो? म वाट, हेर न के भयो। म यो यसो यसो गर्थ्यो क्या, ए यसो गर्नुपर्छ यसलाई। अघि चाहिँ म माथि गएको थिएँ, माथिदेखि गएको थिएँ नि त। अहिले चाहिँ अब यहाँ तलदेखि जानुपर्ने हुन्छ। यहाँ यस्तो झाडी छ, गड सर्पहरू हुन्छ होला। ए यसरी जानुपर्छ, मलाई चाहिँ पुरा डर लाग्छ कि फेरि। ऊ त्यतातिर पस्नुपर्छ, हेर्नु न। मुन्टा त उहाँ नजिक नजिक रहेछ कि एक दुईवटा, तर डेन्जर डर लाग्यो मलाई। म केले अब यो घाँस कुट्दै कुट्दै जानु। गाइज, मेरो अर्को सब्जी चाहिँ पाक्यो कि, अनि यो चाहिँ भित्रको यस्तो आन्द्राहरू हो कि, पर कोमाले पठाइदिनु भएछ। अनि यो चाहिँ अहिले म भुट्दैछु, यसलाई चाहिँ रक्सी लगाएर बनाउनुपर्छ। अनि यहाँ हेर्नु न, अघि बिहानै लिपेको कि मैले सबै यतातिर उछिटाइ पठाएँ, सबै उछिट्यो। मैले होइन, यो आफै उछिटेको हो।